नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ासँग। उहाँ यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खतिवड़ाजी नमस्कार।
नमस्ते, गुड मर्निङ सबैलाई,
हजुर, शुभ प्रभात तपाईँलाई पनि। यहाँलाई स्वागत छ कार्यक्रम the news प्लसमा।
धेरै धेरै धन्यवाद।
लोकतन्त्रको मूल्य मान्यता बिर्सिएर दुई तिहाईको घमण्ड कांग्रेसले देखाएको हो त, रास्वपाले यस्तो भन्दैछ।
होइन, हामीलाई घमण्ड चाहिँ कहिल्यै जाग्दैन नेपाली कांग्रेसलाई। हामीलाई उच्छृङ्खलता, उदण्डता, उच्छृङ्खलता, असहिष्णुता पनि हाम्रा लागि प्रिय होइन। हामी सबैलाई एउटा संसदीय पद्धति, संसदीय राजनीति, संविधान कानुन अनुसार मुलुक चल्नुपर्छ भन्ने पद्धतिमा मात्रै जान्छौँ। उच्छृङ्खलता, उदण्डता लामो समयसम्म टिक्दैन र यो काममा हामी लाग्दा पनि लाग्दैनौँ। भर्खर आउनुभएका साथीहरू हुनुहुन्छ। हामी त धेरै साथीहरूले शहादत प्राप्त गरेका पार्टीका कार्यकर्ता हौँ। 30 वर्ष सशस्त्रमा पञ्चायतका विरुद्ध हाम्रा धेरै साथीहरूले शहादत प्राप्त गर्नुभयो। 62-63 को आन्दोलनमै धेरै साथीहरूले यो व्यवस्था अवस्था ल्याउनका लागि योगदान दिनुभएको छ, सारा नेपालीको छ। भर्खर राजनीतिमा आएका साथीहरूलाई आन्दोलन कस्तो हुन्छ, कसरी काम गर्नुपर्छ भन्ने जानकारी कम पनि हुन सक्छ। केवल प्रचारका भरमा जनताका बीचमा गएर गरेका कामहरू केही छैनन्। हल्लाका भरमा राजनीति गरेकाहरूले अलिकता यस्ता कुराहरू प्रचारबाजीमा रमाउनेहरूको खेल हो। यो प्रचारबाजी मात्र राजनीति होइन। जनताका बीचमा दिगो टिक्ने काम गर्नुपर्दछ, केवल एक दिनका लागि होइन, धेरै लामो समयसम्म सोच हुनुपर्दछ। तत्काल चर्चामा आउनेका लागि मात्र होइन, काम गर्नका लागि राजनीति व्यवस्थापन हुनुपर्दछ। हामीसँग घमण्ड पनि छैन, हामीसँग असहिष्णुता उता पनि छैन। उदण्डता प्रस्तुत गर्दाको परिणाममा केही साथीहरूले केही कुरा राख्नुभयो होला, त्यो म अनुरोध गर्न चाहन्छु। तर संसद भनेको संसद जस्तो देखियोस्, बाख्रा चराउन गएका केटाकेटीले गरेको झगडा जस्तो नदेखियोस्, त्यस्तो व्यवहार नदेखियोस्।
उहाँहरू त
भर्खर कलेज पढ्दै हिँड्दै गरेका साथीहरू अस्ट्रेलियाको भिसा आवेदन गर्दाखेरि नपाएर राजनीतिमा आएर त्यसपछि राजनीतिमा एकैचोटि भत्ता सांसद हुँदाको परिणाम कस्तो हुन्छ भन्ने जस्तो पनि संसद नदेखियोस्। त्यसैले मेरो आग्रह छ, केही माइलेजका लागि, केही आफ्नो प्रचारका लागि गर्ने काम र देशका लागि गर्ने काम फरक हुन्। म अनुरोध गर्न चाहन्छु राजसभाका साथीहरूलाई स्थायित्व र स्थिरताको राजनीतितिर जानुहोस्, असहिष्णुतातिर नलाग्नु, संसदीय राजनीतितिर।
अब हजुर खतिवड़ाजी, जस्तो अब उच्छृङ्खलता भनिरहँदाखेरि जस्तो विगतमा कुर्सी भाँच्ने, हात हलाल गर्ने होइन, त्यो खालको एउटा दृश्य देखिन्थ्यो संसदमा।
यो तपाईँहरूका
त्यो त उहाँहरूले गर्नु भएको छैन भनेर भनिरहनु भएको छ, हामीले देखि पनि रहेछौँ होइन। अब हिजो स्कार्फ लगाएर जाँदाखेरि
होइन, उहाँहरूले के गर्नुभयो तपाईँले देख्नुभयो, सभामुखको अगाडि मर्यादा हुन्छ नि, जुत्ता चप्पल अगाडि राखेर, जुत्ता चप्पल एउटा हेर्नुहोस्, संसारमै एउटा इन्स्टिट्युसन हुन्छ, उहाँ चाहिँ अनसन गर्ने ठाउँ हो पार्लियामेन्ट, तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ योगा गर्ने ठाउँ हो पार्लियामेन्ट, नाच्ने ठाउँ हो पार्लियामेन्ट, नाच्ने ठाउँ हो, त्यो त होइन नि। उहाँहरू थाक्नुभयो होला काम गर्दै जाँदा, नारा लाउँदै जाँदाखेरि थाक्नुभयो होला, विरोध गर्ने शैली फरक होला। उहाँहरूले उच्छृङ्खल त्यो ढुङ्गा हान्ने, कुर्सी भाँच्ने, माइक तोड्ने, हामीले त्यो पनि भन्यौँ हुन, त्यो पनि गर्नु भएको छैन, गरेर आएको पनि होइन, गर्न जान्नु पनि हुन्न होला। भर्खर भर्खर आउनु भएको छ राजनीति के गर्ने त्यो पनि जानकारी छैन होला। अहिले गरेको पद्धतिको बारेमा पनि उहाँहरूलाई जानकारी छैन। उहाँहरूको लिडरसिप अनमेच्योर छ, के गर्ने भन्ने दुई तिनजना यसो जम्मा हुनुहुन्छ, कहिले फोटो क्रिकेट भित्रको कोर्ट संसारमै एउटा मान्छेको आफ्नो देशको भेष होस्, भूषा होस्, आफ्नो देशको पहिचान देखाउन सक्ने ठाउँ बनोस्। यो केटाकेटीले हो, कहिले लागेको जस्तो होइन नि पार्लियामेन्ट भनेको।
तर उहाँहरूको मागलाई पनि सम्बोधन गर्नु पर्यो नि। यत्रो समय भइसक्यो भिजिट भिसा प्रकरणको गाँठो,
कसको मागलाई भन्नुभयो तपाईँले?
भिजिट भिसा प्रकरणको जुन खालको कुराहरू उहाँले उठाइरहनु भएको छ,
होइन, भिजिट भिसा प्रकरणमा अब म धेरै त्यसमा प्रवेश गर्न चाहन्न। नेपालमा भिजिट भिसामा सबभन्दा बढी एउटा सुमेरु ट्राभल्स भन्ने छ, त्यो सुमेरु ट्राभल्सले जापान जाँदा सबभन्दा बढी भिजिट भिसामा मान्छेहरू लगिएको छ। त्यो सुमेरु ट्राभल्सको मालिक को हुनुहुन्छ पत्ता लगाउनुहोस् तपाईँ एकचोटि। जापानमा यस्तो म्यान पावर गर्ने मान्छे को हुनुहुन्छ? मलाई त अलिअलि त राजसभाकै मान्छे हुनुहुन्थ्यो भन्ने चर्चामा छ, जो संसदमै हुनुहुन्छ भन्ने सुनिन्छ। छानबिन गरौँला न, के भएर यो छानबिन गर्नु त हामी पछाडि नै पर्दैनौँ। कसका बारेमा कति भएको छ, को को मन्त्री हुँदा के के भयो, के के कामहरू भए, सब पाउँ लाम पाउँ सबैको छानबिन गर्नु चाहन्छ। हामी छानबिनबाट कांग्रेस कोहीसँग डराउँदैन।
अब
गल्ती गर्नेलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्दा पनि हामी नै भन्दैनौँ। हाम्रो नेता परोस् अरू परोस्, आफै परे पनि यसै छानबिन गर्नुपर्छ भन्ने हो। तर एउटा पद्धति हुन्छ, कानुन हुन्छ, संवैधानिक निकायले छानबिन गरिरहेको छ यो विषयमा एउटा मान्छेलाई। मलाई त राजसभाले यो काम गरेर त्यो छानबिनलाई अहिलेको संवैधानिक निकायले गरेको छानबिनलाई प्रभाव पारेर यसलाई फासफुस पार्ने कामको लागिरहेको छ भनेर चिन्ता लाग्छ। किन यसो गर्नुभएको, त्यसलाई छानबिन गर्न दिउँ। चित्त नबुझेर कोही मान्छेहरूको बारेमा संवैधानिक निकायले गरेको छ भने संसदबाट छानबिन गर्न कसले हुँदैन भनेर छ। र यो नाउँमा त्यसलाई फासफुस पार्न संसदीय छानबिन समिति हामीले देखेकै छैन। सुनमा कत्रो झगडा लफडा भयो, छानबिन समिति बन्यो, आज कहाँ पुग्यो, के हुँदैछ? यस्तै गरी तुहाउनका लागि राष्ट्रपतिले यो आन्दोलन गरेको हो। हामीलाई त शङ्का छ उहाँहरूका केही मान्छेहरू यसमा संलग्न भएको पुष्टि हुन्छ भनेर यताबाट यसलाई बाइपास गर्नका लागि उहाँहरूले यो आन्दोलन गरिरहनु भएको छ।
जस्तो लामो समय यहाँ पनि संसदमा बस्नु भएको छ, संसदमै हुनुहुन्छ होइन, अनुभव छ लामो समयदेखि। जस्तो एकजनाले विरोध गर्दा पनि त्यो विषयको सम्बोधन नहुन्जेल चाहिँ त्यो संसद अगाडि
त्यो चाहिँ तपाईँको कुरा मेरो सहमति छ त्यो कुरामा। संसद चलाउने कहिलेकाहीँ कार्यव्यवस्था परामर्श समिति मिटिङ बस्छ, कहिलेकाहीँ प्रमुख सचेतकहरू बसेर संसद चल्नु अगाडि छलफल हुन्छ, आज के गर्ने भन्ने विषयवस्तुमा सभामुख उपसभामुख बस्ने चलन छ। यी यावत विषयमा छलफल गरेर अगाडि जाने हुन्छ। कहिलेकाहीँ अति महत्त्वपूर्ण विषय यस्तो हुँदाहुँदै पनि संसारमै प्रचलन के हुन्छ भन्नुहुन्छ भने आपद पर्यो देशमा, कुनै निर्णय गर्नु पर्यो, केही कारणले भएन भने एक दिन दुई दिन त्यसरी पनि चल्छ। रेगुलर त्यसै गरी चलाउनुपर्छ भन्ने पक्षमा म पनि छैन। संवाद र सहमतिमै जानुपर्छ। तर राष्ट्रपतिको माग चाहिँ उहाँहरू अहिलेको यो संसद संवैधानिक निकायले गरेको छानबिनमाथि विश्वास नगरेर यसलाई डाइभर्ट गरेर केही त्यसलाई अन्यत्र पुर्याउन खोज्दै हुनुहुन्छ जस्तो लागेको छ।
जस्तो नैतिकताको कुराहरू पनि उठिरहेछ खतिवडाजी, जस्तो गृहमन्त्रीमाथि जुन खालको प्रश्नहरू आइरहेछ नि, ठ्याक्क 14.5 महिना त्यही खालको एउटा घटना थियो सहकारी प्रकरणमा तत्कालीन गृहमन्त्री रास्वपा सभापति रवि लामिछानेको। अहिले ठ्याक्क अहिले 14.5 महिना पछाडि जसले चाहिँ त्यो रोस्टममा बसेर भनौँ न त्यो संसदमा बसेर त्यो कुरा उठाउनु भएको थियो त्यही मान्छे नै गृहमन्त्री हुनुहुन्छ होइन। अब ठ्याक्क त्यो सिचुएसन परिवर्तन भएको छ होइन।
होइन, तपाईँले पनि अलिकता थोरै नबुझे जस्तो लाग्यो।
नैतिकता
तपाईँ त अलिक अध्ययनशील र त्यसमा पनि खोज पत्रकारिता गर्ने मित्रकै रूपमा जस्तो लाग्दछ। त्यतिखेरको परिस्थिति र अहिलेको परिस्थिति फरक छ। त्यतिखेर माननीय रवि लामिछानेको विरुद्धमा उजुरी परेको थियो सरकारी ठगीको बारेमा। उहाँ आफ्नै खातामा पैसा जम्मा गरिएको भेटियो। त्यसको छानबिन तपाईँको सिआइबीले गर्दै थियो। सिआइबी गृह मन्त्रालय अन्तर्गत पर्दथ्यो। पुलिसलाई ल्याएर दोषी छ कि छैन भनेर उहाँ उपलब्ध हिँड्नु भएको थियो। अहिलेको गृहमन्त्रीका विरुद्ध उजुरी परेर अख्तियारले छानबिन गरेको होइन, गृह मन्त्रालयको एउटा कर्मचारीमाथि छानबिन भइरहेछ। त्यो छानबिन गर्दा जे परिणाम आउँछ हामी कारवाहीको दायरामा ल्याउँछौँ भनेर सबै पोलिटिकल पार्टीले भनेको छ। काङ्ग्रेसले पनि भनेको छ, एमाले पनि भनेको छ, हामी सत्तारूढले पनि जसले पनि भनेका छौँ। कुनै कर्मचारी अख्तियारमा जाँदैमा बयान दिँदैमा मन्त्रीलाई राजीनामा गराएर कारवाही गर्ने पद्धतिको विकास गर्ने हो भने अहिले 25वटा मन्त्रालयमा नेपालमा सबै मन्त्रालयको एउटा न एउटा कर्मचारी प्रत्येक दिन तपाईँको अख्तियार अनुसन्धान आयोगमा बयान दिन गएकै हुन्छ। त्यो बयान दिन गएका र त्यति मात्रै होइन, प्रत्येक स्थानीय तहका पनि एउटा दुईटा दुईटा कर्मचारीहरू प्रत्येक दिन बयान दिन पुगेकै हुन्छन्, प्रदेशका पनि पुगेकै हुन्छन्। त्यसो भए त दिनैपछि प्रदेशदेखि स्थानीय तहसम्मका सबै निर्वाचित प्रतिनिधिलाई कारवाही गरेर राजीनामा गराउनु पर्ने हुन्छ। यस्तो कुरामा र पुरानो कुरामा फरक छ। त्यसैले हाम्रो भनाइ के हो भने संवैधानिक निकाय हो, निष्पक्ष छानबिन गर्न दिउँ। देख्नु भएन, हाम्रै साथीहरूलाई मुद्दा चलाएको छ नि, भोलि न्यायिक प्रक्रिया आएपछि को दोषी निर्दोषी त्यो होला, त्यो हेरौँला। तर अहिले नै तपाईँको फलानु हो यो गर भनेर उफ्रिने पद्धति गलत छ। माओवादी पनि त संसदीय राजनीतिमा सशस्त्र द्वन्द्वबाट आएको, अलिकता आएको पार्टी हो। उहाँहरू पनि प्रतिपक्षको अहिले सबभन्दा ठुलो प्रतिपक्ष हो। अहिले उहाँहरूले पनि त नबुझी यो निर्णय गर्नुभयो भने त नि संसद चल्नुपर्छ, छानबिन गर्न दिउँ भनेर भनेपछि भर्खर आएका साथीहरूले अलिकता यो राजनीति र संसदीय राजनीति दुई बुझ्नु भएको छैन र संवैधानिक निकायले गर्ने छानबिन के हो भनेर नबुझेर उहाँहरू अहिले उफ्रिरहनु भएको छ।
अब संसदमा पनि निष्कासन गर्नुपर्छ भन्ने धम्कीपूर्ण भाषा पनि प्रयोग भयो तपाईँकै पार्टीकै।
यो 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 होइन, त्यसलाई यसो भनौँ, भोलि हुन त हामीले पनि पार्लियामेन्ट जाँदा मफलर लाएर गयौँ होला, कहिले कसैले कुन कलरको कसैले कुन कलरको, तर एउटै कलरको एकै खालको त्यो सिम्बोलिक देखिने खालको पार्लियामेन्टमा सहर प्रयोग गर्नु हुँदैन भन्ने चलन छ संसारमै। कसैले हाफ प्यान्ट मात्रै लाएर आइदिएला भोलि, कसैले तपाईँ कालो झन्डा भनेर कालो लाएर आइदिएला, कसैले निलो, कसैले रातो, कसैले हरियो, कसैले चार तारे, कसैले सात तारे, कसैले हँसिया हतौडा, त्यो पार्लियामेन्टभित्र सही होला त यो पद्धति? तर मफलरका रूपमा मौसम अनुसार उहाँहरूलाई त अहिले टन्टलापुर घाम लागिरहेको छ, मलाई भर्न छ, त्यस्तो मफलर लाएर आउने वातावरण संसदमा थियो थिएन त्यो हो। त्यही आधारमा निष्कासनै भन्न त म चाहिँ व्यक्तिगत रूपमा निष्कासनैको पक्षमा छुइनँ, तर मर्यादित भएर प्रस्तुत हुनु राम्रो हो भन्ने मेरो धारणा हो।
खत्रीजी, अब अझै कति दिनसम्म यो संसद अवरुद्ध भइरहने? महत्त्वपूर्ण विधेयक त्यत्तिकै छन्।
होइन, तपाईँलाई एउटा कुरा भने, हामीलाई कुरा गर्न पनि अप्ठ्यारो हुँदो रहेछ क्या। गणेश मानजीले भन्नुहुन्थ्यो, कोही निदाको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, तर निदाको बहाना परेर सुतेको मान्छेलाई बिउजाउन सकिँदैन भन्नुहुन्थ्यो। त्यस्तै हो क्या, केही बुझ्दै नबुझेका मान्छेलाई बुझाउन सजिलो र बुझे जस्तो पनि गर्ने, नबुझेकोलाई बुझाउनै गाह्रो हो। संसदीय राजनीतिमा के के न बाँदरको हातमा नरिवल भने जस्तो पद्धति हामीले ल्याउनु हुँदैन। के के नपायौँ भनेर मान्छेले अपेक्षा गरे भन्दा बढी केही कुरा पायो भने त्यसले पनि तपाईँको काम गर्न सक्दैन। क्षमता अनुसारको काम पाएन भने त्यसलाई पनि अप्ठ्यारो हुन्छ, त्यसरी त्यसलाई फ्रस्ट्रेसन हुन्छ। यो दुइटै अवस्था नआओस्। कसैले अपेक्षा गरे भन्दा बढी संसदमा सिटहरू पाउनुभयो, त्यसैले उहाँहरूलाई अहिले अहमता भएको छ। अलिकता त्यसलाई होइन, संसदीय राजनीतिमा हामीले भर्खर बामे सर्दैछौँ, यसलाई अझ व्यवस्थित गरेर अझ राम्रो गरेर अगाडि गयौँ भने त्यसको फाइदा हामीलाई हुन्छ भनेर अगाडि जानु हो भने यसको फाइदा उहाँहरूलाई पनि हुन्छ, देशलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ। घमण्डले आखिर बिगार्ने नै हो, त्यो घमण्ड कसैले गर्नु हुँदैन, हामीले पनि गर्नु हुँदैन, अरूले पनि गर्नु हुँदैन।
अब तपाईँ सभापति रहेकै समितिबाट चाहिँ यो निजामती सेवा विधेयक अगाडि बढ्ने क्रममा थियो, अब त्यो पनि त्यत्तिकै अहिले रोकिरहेछ यो संसद अवरोधको कारणले गर्दाखेरि। यसमा चाहिँ के देख्नुहुन्छ, सभामुखको भूमिका कस्तो छ?
होइन, निजामती विधेयक त आइसक्यो त, समितिले धेरै मेहनत गरेर झन्डै वर्ष दिन जति लाएर विभिन्न विज्ञहरूसँग छलफल गरेर सबै आयोगसँग, संवैधानिक आयोगसँग, लोकसेवासँग, ट्रेड युनियनहरूसँग, सबै दलका प्रतिनिधिहरूसँग, सबै नेतृत्वसँग सर्वसम्मत रूपमा यो विधेयक ल्याएको छ। यसमा कतिलाई चित्त बुझेको छैन, कति करार, डेली वेजेस, तल्लो वर्गका कर्मचारीहरूलाई हामीले जति सुविधा दिनुपर्ने हो त्यो दिन सकेका छैनौँ। नासुको आँसु भन्ने अझै छँदैछ, ती कुराहरूलाई राम्ररी अझ राज्यले सम्बोधन गर्न सकेको छैन। कतिपय कुराहरू उठेका थिए, हामीले यसलाई दोहोरो सुविधा तेह्रो सुविधा लिन बन्द गरेका छौँ। यस्ता धेरै कुराहरू छन्। सचिवको अवधि घटाएका छौँ, मुख्य सचिवको घटाएको छ, सरुवा प्रक्रियाहरूलाई व्यवस्थित गरेका छौँ, धेरै कुराहरू छ। मन्त्रीले आफ्नो अनुकूलता सरुवा गर्ने व्यवस्था अन्त्य गरेका छौँ। सङ्घ प्रदेश र स्थानीय तहको कनेक्सन गरेका छौँ, यो अन्तर प्रदेश सरुवालाई व्यवस्थित गरेका छौँ। धेरै कुराहरू आएका छन् र सर्वसम्मत निर्णय भएर गएको छ। र यसलाई टेबल गर्ने काम पनि मैले गरिसकेको छु 1 गतेकै दिन, जुन दिन चाहिँ लोकसभाको 75औं हिरक जयन्ती पनि रहेछ, त्यही दिन संयोगले परेछ। हामीले यो गरी पनि सकेका छौँ। अब यसलाई बिस्तारै छलफल संसदले टुङ्ग्याउँछ, यहाँबाट प्रतिनिधि सभा टुङ्गेपछि राष्ट्रिय सभा जान्छ, राष्ट्रिय सभाबाट फेरि प्रतिनिधि सभा आएर यो लालबोर लाग्छ। यही अधिवेशनमा आउँछ विधेयक। विभिन्न हामीले अहिले यो विभिन्न अनुमानका भरमा यसो होला उसो होला गरेर गर्नु धेरै समय रोकिनु हुँदैन। बरु यो आइसकेपछि चित्त बुझेन भने कहाँ कहाँ के के गर्नुपर्ने जहिले जतिखेर पनि सरकारले संशोधन गर्न सक्छ, गरौँला न भोलि कहाँ चित्त बुझेन के भएन, तर बाटैमा रोक्नु भएन।
कुनै बच्चा जन्मिँदैछ भने यसलाई गर्भपतन गर्नुतिर लाग्नु हुँदैन। बच्चालाई जन्म दिउँ, स्वस्थ रूपमा पालन पोषण गरौँ, राम्रो बनाऊ, समृद्ध बनाऊ। सुरुमै यसलाई चाहिँ पतन गराउनेतिर लाग्नु हुँदैन। यही कुरा अनुरोध गर्न चाहन्छु।
अब आज सभामुखज्यूले दिनभरिको लागि समय दिनुभएको छ, भोलि संसद बैठक छ होइन, यो समस्या अहिलेको जुन खालको गतिरोधको अन्त्य हुन्छ आज?
यो विनियोजन विधेयकमाथि छलफल भइसकेपछि यसलाई संशोधन प्रस्तावका लागि 72 घन्टा टाइम दिने चलन हुन्छ। हिजो चाहिँ तपाईँको बिदा दिनुको सट्टा कमसेकम यो केही शून्य समय राखौँ, विशेष समय राखौँ। त्यसपछिबाट यो नागरिकता सम्बन्धी विधेयक पनि हामीले राज्य व्यवस्थाबाट पारित गरेका छौँ, आमा कता दिने, यसलाई पनि अगाडि बढाउँ, निजामती विधेयक अगाडि बढाउँ भन्ने हाम्रो थियो। रास्वपाका विरोधका कारणले यो सम्भव भएन। अब भोलि मिटिङ बस्छ, त्यसपछि फेरि अरू कामहरू पनि हुन्छन्। यो कुनै कारणले होइन, त्यो 3 दिन समयका कारणले यस्तो भएको हो। भोलि 3 दिन पुगेर बसिहाल्छ मिटिङ। हामी यसलाई छिटोभन्दा छिटो प्रतिनिधि सभाबाट पारित गर्न पुग्छौँ र अरू विधेयक पनि ल्याउने बाटोमा जान्छौँ।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।